Waves Media.
यतिखेर हामी समर बहादुर किसनजीको परिवारसँगको कुराकानीलाई, एउटा पीडादायी कथालाई, एउटा पीडादायक वास्तविकतालाई प्रस्तुत गरिरहेका छौँ। यतिखेर हामीलाई यो ठाउँसम्म ल्याउनुको लागि पहल गर्नुहुने हाम्रो समरजीकै दिदी सासू हुनुहुन्छ देवी नेपाली, उहाँसँग म कुराकानी गर्छु। देवीजी, तपाईँलाई स्वागत गर्न चाहेँ र सबैभन्दा पहिले धन्यवाद पनि हामी पनि दिन्छौँ, किनकि यहाँसम्म ल्याउनलाई तपाईँले पहल गरिदिनु भयो, तपाईँले नजिकबाट नियाली पनि राख्नु भएको छ।
धन्यवाद।
यो घटनालाई के भन्नुहुन्छ तपाईँ?
यो घटना अब देखिहाल्नुभयो तपाईँले होइन, सबै कुरा थाहा भयो तपाईँलाई, देख्नुभयो। अब बच्चा बच्चीको बिचल्ली देख्नुभयो, घर जग्गा छैन त्यो थाहा भयो तपाईँलाई होइन। जुन हाम्रो ज्वाइँ हुनुहुन्छ उहाँको सब अब ओमानमा छ, अब त्यो ल्याउनको लागि सबैले पहल गरिदिनु। अब यो भिडियो हेरेर बस्ने जतिले सेयर कमेन्ट गरिदिनु राम्रो राम्रो होइन। अनि के भन्न अरू के भन्न चाहन्छु भने छोराछोरी हेर्नु देखिहाल्नुभयो, छोराछोरीले पढ्न चाहन्छन्। किनभने अझ मैले त के भन्न चाहेँ भने अझ बहिनीले त भुल्यो भन्न, छोराको चाहिँ एकदमै मुटुको रोगी छ होइन, 6-7 लाख हालेर अब सिद्धाएर पनि उसलाई अब अलिअलि हल्का निको भएको छ। अहिले टाइम टाइममा पोखरा नि लानुपर्छ उसलाई उपचारको लागि। उसलाई चाहिँ के भन्न चाहेँ भने मैले पढ्न पाओस्, उसले चाहे जति पढ्न पाओस् र सानोतिनो जागिर पाओस् कि अहिले भनेको बेला ठ्याक्क उसले गर्न पाउँछु भन्ने भन्दा उसले जागिर पाओस् होइन। अब सरकारी, हाम्रो सरकारी हुनुहुन्छ नि जुन, उहाँले पहल गर्न सक्नुहुन्छ, उसको त्यसको लागि पनि पहल गर्न सक्नुहुन्छ, बच्चा बच्चीको लागि पनि त्यो छुट्टै पहल गरिदिनुहोस् होइन।
हजुर, भनेको मतलब मुटुमा समस्या थियो।
भनेको हजुर, मुटुमा पुवाल भन्दा पनि पुवाल जस्तै हो, तर उहाँले 7 लाख 6-7 लाख हालेर पोखरा राखेर उसलाई निको पार्नु भएको छ ज्वाइँले नै। त्यही ऋणको लागि एकदमै तलपल भइरहनु भएको थियो ज्वाइँ, किन भन्दा त्यो ऋण तिर्न, छोराछोरी पढाउन, म किन भन्दा छोराछोरी पढाएर म ठाउँमा लगेर राख्छु पनि उहाँको इच्छा चाहिँ के थियो भने छोराछोरी पढाउनको लागि म विदेश गएर छोराछोरी पढाउनको लागि म केही ठाउँमा लगेर राख्छु छोराछोरीलाई, यो विगत ठाउँमा राखेर छोराछोरीको उस असुरक्षित हुनभन्दा म ठाउँमा लगेर राखेर पढाउँछु मेरा छोराछोरीलाई भन्ने, रोगी छ छोरा अब यसलाई पढाएर केही गर्न सकोस् भन्ने विचार ज्वाइँको हो, के ज्वाइँको हो।
योभन्दा अगाडि पनि कतार जानुभएको रहेछ।
कतार जानुभएको हो, कतारमा भने जस्तो कमाइ भएन, अहिले चाहिँ आएर साउदी जान्छु, त्यही पनि भइ पो हाल्छ कि होइन। अब त्यही त हो, अब कमाउने मान्छेको आश। अनि त्यस्तो अब उहाँको थियो। अब हुन दाइले पनि, मेरो दाइले र जुन उहाँले गणेश दाइले गर्नुभएको छ नि पहल, त्यो एकदम खुसी छ, खुसी लागेको छ मलाई। सुन्नुभयो तपाईँहरूले नि होइन, उहाँले सोच विचार, उहाँको सोच विचार र हाम्रो सोच विचार लगभग लगभग मिल्न गएको छ होइन। हामीले हनी मिडिया लिएर उहाँ दाईहरूले पहल गरिदिनुहोस् छिटोभन्दा छिटो, उहाँको सब नेपाल आओस्। अनि सब मात्रै नभएर उहाँको पासपोर्टसहित उहाँको हामीले पाउने राहत के हो त्यो
परिवारको बिचली नहोस्, एउटा क्षतिपूर्तिका कुराहरू होस्
परिवारको बिचली नहोस्। परिवारले अब मेरो बहिनीले एक भनौँ न लास्ट लाइफकै अब खुसी त हारिहाल्यो छैन होइन, नभए पनि त खुसी नभए पनि छोराछोरीलाई अलिकति ठाउँमा पढाउन सकोस्, ठाउँमा केही गरून् मेरो छोराछोरीले भन्ने यस्तो सोच।
भन्न चाहनुहुन्छ। हस् देवीजी, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
हामीले देवी नेपाली जो समरजीको चाहिँ दिदी सासू हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गऱ्यौँ। यतिखेर हामी समर बहादुर किसनज्यूको घरमा नै रहेका छौँ। यतिखेर 15 वर्षीय छोरा अनिस किसानसँग म कुराकानी गर्न जाँदैछु। मैले सुने कि भाइलाई मुटुको समस्या पनि थियो र केही समय अगाडि भाइको मुटुको पनि अपरेसन अथवा उपचार गरिएको रहेछ। के समस्या भाइलाई?
मलाई चाहिँ यो कोहो दुख्थ्यो, त्यसै कारणले मलाई मणिपाल हस्पिटलमा लानुभएको थियो बाबाले, त्यति भन्न चाहन्छु।
ओके, अहिले कस्तो छ? ठिक छ?
हजुर
अहिले ठिक छ। अनि बाबाको बारेमा थाहा पाएको छ?
हजुर,
के थाहा पाएको छ?
बाबाको मृत्यु भएको छ र बाबा ओमानमा हुनुहुन्छ। बाबालाई छिटोभन्दा छिटो ल्याइदिनु पर्यो यहाँ, यति भन्छु।
जाने बेलामा के भन्नुभएको थियो बाबाले?
मलाई राम्रोसँग बस्नु भन्नुभएको थियो।
कतिमा पढ्छ बाबु अहिले?
मैले 8 कक्षामा।
8 कक्षामा है। कस्तो छ पढाइ?
राम्रो
पढाइ राम्रो छ। ओके, के विषय चाहिँ मनपर्छ भाइलाई अझ? कस्तो कुन विषय चाहिँ मनपर्छ भनौँ न?
नेपाली।
नेपाली विषय चाहिँ मनपर्छ है। अनि भाइले के के कुरामा चाहिँ सहयोग गर्ने गरेको छ घरमा?
छिटोभन्दा छिटो बाबालाई ल्याइदिन भन्न यति भन्दैछु।
यति भन्छ है। अनि अब बुवा त अब रहनु भएन, अब बुवाको शरीरलाई ल्याउने कुरा मात्र रह्यो।
यहाँ धेरैजना लागि पनि राख्नु भएको छ होइन। अब भाइको काँधमा पनि ठुलो जिम्मेवारी छ, बिस्तारै पढ्दैछौ होइन। अब भविष्यमा चाहिँ अब यो घटना त भयो, अब के छ सोचेको छौ, अब मेरो जिम्मेवारी आयो भने केही बुझेको छौ?
बुझे होइन।
जस अहिले मात्र पढाइको कुरा छ है, र बुवालाई चाहिँ छिटोभन्दा छिटो कसरी हुन्छ चाहिँ नेपाल ल्याइदिनुको लागि पहल गर्न नै अनुरोध गर्नु।
हजुर।
ल भाइको भाषामा अनुरोध गरिदिउ ल,
बाबालाई छिटोभन्दा छिटो यहाँ ल्याइदिन पर्यो, यति नै भन्दछु।
यति नै। ल भाइलाई धन्यवाद।
धन्यवाद।
यतिखेर हामी यही घटनासँग सम्बन्धित रहेर बागलुङ वडा नम्बर नगरपालिका वार्ड नम्बर 10 का वडा सदस्य, हाल कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ लक्ष्मण शर्मासँग कुराकानी गर्दैछौँ। लक्ष्मणजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
जस्तो खास गरी यो घटना घटिराख्दाखेरि तपाईँसँग पनि यो खबर पक्कै पनि आयो, तपाईँ यही वडाको वडा सदस्य पनि हुनुहुन्छ। अनि के छ, के भइरहेछ, के बुझ्नु भएको छ विषयमा चाहिँ यति भनिदिनु।
हामीले असार 20 गते जुन यो घटना हुन गयो, घटना भइसकेपछि हामीले वडा कार्यालयबाट दिनपर्ने कागजपत्रहरू जस्तै बच्चा बच्चीहरूको जन्मदर्ताबाट लिएर सबै कागजपत्रहरू उहाँ चाहियो भनेर हामीले यहाँ 20-21 गते नै सबै कागजपत्रहरू दिइयो र उहाँहरूले अब हाम्रो परराष्ट्र मन्त्रालयमा अथवा जुन कि अब सब जहाँ छ त्यही ठाउँमा पठाइदिनु भयो। ल हामीलाई आशा थियो जब घटना नहुनु घटना घट्यो, घटना घटिसकेपछि छिटोभन्दा छिटो हाम्रो शव हामी कहाँ आउँछ र हामीले सबै प्रक्रियाहरू अगाडि बढाउन सकिन्छ र जुन घटना घटिसकेपछि एयरलाइन्सले दिनपर्ने केही सुविधाहरू पनि दिन्छ भन्ने ठुलो आशमा थियौँ। तर दिन बित्दै गए, शवको अत्तोपत्तो पनि भएन अनि एक दुईवटा कागजहरू बिग्रे भन्ने खालको कुरो भयो। फेरि त्यो सच्याएर वडा कार्यालयबाट हामीले त्यो कागजहरू सच्याएर पठाउने काम भयो र पनि त्यो कुनै किसिमको जानकारी आएन। र हामी एकदम यो गाउँ, हामी व्यक्ति मात्रै नभएर यो गाउँ नै एउटा शोकमा डुबेको छ, घर परिवार मात्रै होइन, यहाँका नातापाता इष्टमित्र सबै। र हामीले आज जुन असार 20 गतेको घटना घटिसकेपछि आज 40औँ दिनसम्म पनि अब पासपोर्ट हरायो, यसो भयो उसो भयो भनेर सब ओमनमै रोक्नु त्यो एउटा परराष्ट्र मन्त्रालय र ओमन सरकारको एउटा लापरवाही हो जस्तो लाग्छ। र एउटा तीनवटा बच्चा बच्चीलाई पाल्न नसकेर, उनीहरूलाई दीक्षा शिक्षा दिन नसकेर जुन एउटा यो नेपालमा केही रोजगार पाइएन भनेर जुन विदेश गएको मान्छे अब काठमाडौँबाट राजधानीबाट उडेको केही समयमै मृत्यु हुन पुग्छ र त्यो जहाजमा कसरी मृत्यु भयो अब त्यो पनि कुनै जानकारी छैन भनेपछि अब नेपालका मान्छेहरू विदेश किन जाने र त्यसको जिम्मा कसले लिने भन्ने एउटा प्रश्न पनि खडा हुन्छ। र हामीले अब विदेशको भएको हुनाले, नेपालको भएको हुनाले अगाडि नै हामीले यसको छिनाफाना हामी गरिसक्थ्यौँ र अब विदेशको भएको हुनाले हामीले पनि धेरै पहल गर्न सकेका छैनौँ। र हामीले एउटा अनुरोध के गरेका छौँ भने अब परराष्ट्र मन्त्रालय र परराष्ट्र मन्त्रीलाई सम्म भेटेर हाम्रो अब यो लासको खोजी गरिदिन र यसको क्षतिपूर्ति कसले दिने हो दिलाउनको लागि हामी अब प्रयत्नशील हुनुपर्छ भनेर हामी लागेका छौँ। र अब एउटा नेपालमा रोजगार छैन भनेर जुन विदेशमा जानेको एउटा लर्को पनि छ, नेपालीहरू अब त्यस्तै दिनौँ अब 4-5वटा अब लास आएको आइ छ, यो एउटा दुर्भाग्यको कुरा हो। र हामीले अब अहिलेसम्म बाटो हेऱ्यौँ र अब हामीले हजुरहरूले पनि अब पहल गरिदिनुहोस्, हामी पनि वडा कार्यालयबाट जिल्लाबाट कसरी कसलाई लाएर पहल गरेर अब यो शव नेपाल अथवा हाम्रो घरसम्म घाटसम्म ल्याएर काम सक्ने, सदिगति गर्ने र यसको क्षतिपूर्ति कसलेबाट दिलाउने भन्नेतर्फ पनि अब हामी जानुपर्ने बाध्यता छ। मेरो भन्नु त अब अरू खासै केही छैन।
एकदम धेरै कुराहरू जोडिदिनु भयो, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
र यतिखेर हामीले कुराकानी गऱ्यौँ बागलुङ वार्ड नम्बर 10 का वडा सदस्य लक्ष्मण शर्मा, र उहाँले पनि भन्नुभयो केही परिवारका लागि गर्न सकिन्छ एउटा आर्थिक रूपमा सम्पन्न नभइसकेपछि भनेर चाहिँ हाम्रो समरजी जानुभएको थियो। तर गएको आज 40 दिन हुन थालिसकेको छ उहाँको मृत्यु भएको पनि, तर अहिलेसम्म लास आउन सकिरहेको छैन र यो परिवारको बारेमा उहाँले बोलिदिनु भयो। हामी अझै पनि यो कुराहरू नै तपाईँलाई देखाइरहेका छौँ।
वेब्स मिडिया।